आज मलाई बेग्लै अनुभूति भइरहेछ, अरू दिनभन्दा अलि अनौठो। त्यो अनौठोपनमा खुसी अनि हर्ष पनि त्यति नै मिसिएको छ। एक हिसाबले अनौठोपन र हर्षको ककटेल भन्दा पनि केही फरक नपर्ला। कारण आजदेखि म ब्याचलर जोइन गर्दैछु। 6 महिनादेखि वेटिङमा थिएँ, कलेज कहिले चाहिँ जाने होला भनेर। फाइनल्ली आज त्यो दिन आयो। मङ्सिरको महिना, दिउँसो त्यति जाडो नभए पनि बिहान बेलुका भने निकै चिसो थियो। कालो कलरको सर्ट, बाहिरबाट ब्ल्याक एन्ड व्हाइट कलरको स्वेटर, निलो जिन्स अनि कन्भर्स सुज लगाएँ। घरबाट कलेजको दूरी लगभग 1.5 किलोमिटर जति थियो। घरबाट निस्किएँ। जाडोको मौसममा म हिँड्न रुचाउँथेँ, कानमा इयरफोन लगाएर गीत सुन्दै। आफ्नै धुनमा कलेज जानुको मजै अर्कै। चोकमा बेच्न राखिएको तात्तातो भक्का अनि प्याजी खाँदै जानुको त झन् कुरै नगरौँ। घरबाट निस्किएको 5 मिनटपछि विनयलाई फोन गरेँ। ऊ आफू आउँदै गरेको बतायो। विनय मेरो प्लस टूको साथी। चिनजान त प्लस टूभन्दा अगाडि नै भएको थियो, तर निकट पछि भयौँ। यति निकट भयौँ कि ऊ र मबीच प्राइभेसीको नाममा केही नै बाँकी रहेन। उसले र मैले भने पहिलेदेखि एउटै कलेजमा ब्याचलर पढ्नुपर्छ भनेर सल्लाह गरेका थियौँ। कुन कलेज पढ्ने त्यो उसको रोजाइ थियो। कलेज रोज्दा ऊ त्यहाँको गुणस्तर शिक्षा हेर्दैन थियो। जहाँ अलि बढी विद्यार्थी छन्, जहाँ सिनियर केटीहरू राम्री राम्री छन्, जहाँ कलेजको रुल्सहरू तोड्न मिल्छ, ऊ त्यसरी रोज्थ्यो अनि म उसको रोजाइमा चल्नेवाला थिएँ। म चोकमा उभिरहेको थिएँ। बेला बेला चिसो हावा बेगिएर चल्दै थियो। देखेँ केही परबाट नै विनय हात हल्लाउँदै मतर्फ आइरहेको थियो। मेरो छेउमा आयो, मेरो काँधमा हात राख्यो अनि भन्यो, आज तेरो दाइले सिकार कसरी गर्छ हेर। त्यति भनेपछि जाउँको इसारा गर्यो। हो, उसले आफ्नो परिचय सिकारी भनेरै दिएको छ। उसले आफ्नो नामबाट चिन्ने भनेको घरकाले अनि आफन्तले मात्र हुन्। साथीभाइ अनि अरूको लागि ऊ हन्टर हो। हन्टर बोय उसको फेसबुक आइडी हो। उसले एक दिन मसँग भनेको पनि थियो कि उसलाई हन्टर भनेर कसैले बोलाउँदा अत्याधिक खुसी मिल्छ अरे, अरूले इज्जत गरेर बोलाइदिएको जस्तो लाग्छ अरे। कलेजदेखि केही ओहराको चिया पसलमा पस्यौँ। मैले 2 ठाउँ चिया मगाएँ। उसले त्यसमा एउटा सूर्य चुरोट पनि थप्यो। चुरोट सल्कायो अनि धुवाँ मेरो अनुहारतिर उडाउँदै भन्यो, हेर्दा हेर्दै ब्याचलरमा पढ्ने भयौँ है। हिजो अस्ति एसईई दिएको जस्तो लाग्छ। उसले यी कुराहरू बिना प्रसङ्ग भनिरहेको थियो। कुन आधारले गजगजाएर भन्या हो, केही सोच्नै सकिनँ। सायद उसलाई दिन प्रतिदिन आफू ठुलो हुँदैछु, म माथि जिम्मेवारीहरू थपिँदैछ, यही कुराले पिरोलेर भन्या होला। यस्तै अड्कल लगाएँ। मेरो अड्कल त्यो दिन पनि गलत साबित भयो। उसले फेरि लगत्तै भनिहाल्यो, पहिला पो घरमा बाबुआमाको सरको कुरा मानियो, अब त ब्याचलर लेभलमा छौँ, मोज गर्ने हो। कलेजको गेटमा पहिलो दिन नै पाले दाइले विनयलाई सम्झाउन थाले। भाइले कानको टप खोल्नुपर्ने भयो, भोलि आउँदा कपाल काटेर आउने अनि यो कपालको कलर पनि हटाउने, कलेज आउँदा ग्रन्ज पेन्टहरू लगाउन पाइँदैन। उसले रिसाउँदै कानको टप खोल्यो। पाले दाईतिर आँखा सन्काएर हेऱ्यो। पाले दाई भने विनयभन्दा पछि आएका केटीहरूलाई सम्झाउँदै थिए। त्यही कुरा, ड्रेसअप, कपालको कलर, लामो नङ, जे गर्दा नि हुन्छ भन्थ्यो केटाहरू त, फ्रेसर भनेर हेपेको होला बुढाले। विनयको रिस अझै मरेकै थिएन। हामी रिसेप्सनमा गयौँ। बिबिए फर्स्ट सेमेस्टरको क्लास सोध्यौँ अनि सिँढीबाट माथि उक्ल्यौँ। हाम्रो क्लास थर्ड फ्लोरमा रहेछ। क्लासमा छिर्यौँ अनि सेकेन्ड रोको अन्तिममा गएर बस्यौँ। हामी क्लासमा पस्नुभन्दा अगाडि थर्ड रोको फर्स्ट अनि सेकेन्ड बेन्चमा केही केटीहरू मात्र थिए, तर केही बेरमै क्लास भरियो। पुरै क्लास पो देखिँदो रहेछ त केटा यहाँबाट त, विनयले भन्यो। केही बेरमा सर आए। क्लास सुरु भएको 4 दिन भइसकेको रहेछ। सम्झिएँ, केही दिन अगाडि विनयले भनेको थियो, सार्थक पर्सि 14 गतेदेखि लाग्छ अरे है क्लास। होला नि त भनेर म नि उसैको कुरा पत्याएर बसेको थिएँ। ऊ आफै कलेज कहिलेदेखि लाग्ने भनेर अन्जान रहेछ। उसको कुरा सुन्ने भएर 3 दिन क्लास मात्र छुट्यो। Hey, both of you, give your introduction to the whole class, सरले विनय र मतिर औँलाले पोइन्ट गर्दै भने। क्लासमा भएका सबै हामीतिर फर्किए। प्रायः सबैको आँखा हाम्रो अनुहारमा गाडिएको थियो। उसले र मैले पालै पालो आफ्नो इन्ट्रोडक्सन दियौँ। बुढा एकाउन्ट पढाउँदा रहेछन्। हातमा किताब नदेखिसी बुढाले फेरि भने, लाइब्रेरीबाट बुक लिने अनि रेगुलर क्लास एटेन्ड गर्ने। ब्याक बेन्चर हुनुको एउटै बेफाइदा, सरले जति बेलै नोटिस गरिरहने। फर्स्ट बेन्चमा बसेर गफ गर्दा त पढाइको गफ गर्दैछन् भनेर सोच्दा हुन् बुढाहरू, र त अगाडि बसेर हल्ला गर्नेहरूलाई केही भन्दैनन्।
अर्को दिनदेखि विनय र मेरो अगाडि बस्ने कुरा भयो। अगाडि बसेर पढ्ने होइन, फर्स्ट बेन्चमा बसेर हल्ला गर्ने कुरा भयो। थर्ड पिरियड सकिएपछि खाजा खाने ब्रेक थियो। ब्रेकमा हामी क्यान्टिन गयौँ। खाजा लिन विनय गयो। म भने उसको र मेरो लागि ठाउँ ओगटेर बसिरहेँ। गोजीबाट मोबाइल निकालेँ अनि न्युज फिड स्क्रल गर्न थालेँ। फेरि विनयतिर हेरेँ। ऊ हातमा टोकन बोकेर लाइनमा उभिरहेको थियो। त्यतिकैमा एउटा मसिनो आवाज आयो, यहाँ अगाडिको ठाउँ खाली हो, हामी बस्दा हुन्छ। साथी आउँदैछ। मैले मोबाइलको स्क्रिनबाट ध्यान नहटाई भने। विनयले प्लेटमा सिँगडा लिएर आयो अनि ठिक मेरो अगाडि बस्यो। सिँगडा टोक्न के लागेको थिएँ, मेरो छेउमा उभिएर कसैले रुखो आवाजमा भन्यो, खाली रहेछ त दुईटा कुर्सी, के साथी छ भनेर ढाँट्नु? उसको आवाजबाट मैले ठम्मै हालेँ कि ऊ त्यही केटी हो जसले केही मिनट अगाडि मेरा अगाडिका खाली कुर्सीहरूमा बस्ने अनुमति मागेकी थिए। म केही बोलिनँ। सिँगडा प्लेटमै राखेँ अनि ऊतिर हेरेँ। त्यो अनुहार देखेर म छक्क परेँ। त्यो अनुहार सलिना पाठकको थियो, जोसँग म 2 महिना अगाडि कुरा गर्ने गरेको थिएँ। त्यो त्यही अनुहार थियो जोसँग म घन्टौँ भिडियो कल अनि अडियो कलमा कुरा गर्ने गर्थेँ। कुरा मात्र कहाँ हो र, हाम्रो भेट्ने कुरा समेत भएको थियो। ऊ मतिर निर्निमेष हेरिरही। मलाई भने पत्याउने गाह्रो पर्यो। विनयले उसको कुराको प्रतिक्रिया दिँदै भन्यो, खाली हो, बस्दा हुन्छ। ऊ मेरो छेउमा बसे अनि उसकी साथी विनयपट्टि। विनयले आफ्नो खुट्टाले मेरो खुट्टामा हानिरहेको थियो। ऊ अप्रत्यक्ष रूपमा केही भन्न खोज्दै थियो। सलिनाले फेरि आफ्नो नजर मबाट हटाई अनि भने, यसरी भेट हुन लेखेको रहेछ, प्लान गरेर के हुन्थ्यो र? यसपटक ऊ मुस्कुराई। विनय भने कन्फ्युज देखियो। उसलाई थाहा थिएन कि सलिना र म एकअर्कालाई पहिलेदेखि नै चिन्थ्यौँ भनेर। बिबिए कि बिबिएस? उसले उत्साहित हुँदै सोधी। बिबिए, मैले जवाफ दिएँ। सेक्सन बीमा पो रहेछु त्यसो भए त, उसले नाक खुम्च्याउँदै भने। हो, मैले उतिर नहेरिकनै भने। प्लेटबाट सिँगडा उठाएँ अनि टोकेँ। उसले फेरि भने, हिजो अस्ति त तिमीलाई देखिन त कलेजमा, हामी जस्तोलाई के देख्थ्यौ त, आजदेखि आएको होला खुब, ऊ भन्दै थिए। आज फर्स्ट डे हो, यसपटक विनय बोल्यो। सलिना अनि उसकी साथीले विनयसँग परिचय गरे। मैले भने उनीहरूको कुरामा चासो देखाइन। हामी क्यान्टिनबाट बाहिर निस्क्यौँ अनि टेबल टेनिसको बोर्डमाथि गएर बस्यौँ। अगाडि केटाहरू बास्केटबल खेलिरहेका थिए। मेरो ध्यान बलमा केन्द्रित थियो। त्यहाँ बसुन्जेल कसैको मुखबाट एक लफज पनि निस्किएन। बेल बज्यो। सिँढी उक्लेर थर्ड फ्लोरमा गयौँ। सलिनाले रुम नम्बर 42तिर आफ्ना औँलाले देखाउँदै भने, त्यो हो हाम्रो क्लास। केही प्रतिक्रिया नदिकनै हामी आफ्नो क्लासमा गयौँ। क्लासमा पुग्न साथ विनयले सलिनाको बारे एक एक विवरण खोज्यो। को हो त्यो केटी, तैँले कसरी चिनिस्? मलाई त कहिल्यै सुनाइनस् त्यसको बारे। म चाहिँ तँलाई सब सेयर गर्छु, तँ चाहिँ अब यस्तो होइन, ल ल हामी साथी कहाँ हो र? ऊ एकहोरो बोलिरह्यो। यसपटक इमोसनल ब्ल्याकमेल हान्न पनि भ्यायो। 12को इक्जामको छुट्टीमा बोलेको थिएँ हौ, मैले भने। पटाइनस् अनि? मैले केही नबोलेपछि फेरि उसैले भन्यो, ओइ मुला, प्रपोज गरिनस्? विनयलाई यस्ता कुराहरूको असाध्यै चासो लाग्थ्यो। मैले नभनिकन सुख पाउँछु जस्तो लागेन। ऊ मसँग सलिनासँग बोल्न सुरु गरेदेखि बोल्न छाडेसम्मको हरेक घटना बताउन ढिप्पी गरिरहेको थियो। अन्तत मैले बताउन थालेँ अनि ऊ उत्साहित भएर सुनिरह्यो। फेसबुकको न्युज फिड स्क्रल गर्ने क्रममा पिपुल you मेनोमा पहिलोचोटि उसको तस्बिर देखेको थिएँ। तस्बिरको तलतिर उसको नाम थियो सलिना पाठक। प्रोफाइल खोलेँ। नजर सिधै बायोमा ठोकिन पुग्यो। लेखिएको थियो, लुकी लुकी नहेर है, ल पर्ला फेरि। मनभित्रभित्रै कता कता काउकुती लागेको जस्तो भयो, मानौ त्यो बायो मेरै लागि भनेर लेखिएको हो। त्योभन्दा थोरै तल लेखिएको थियो, लिभ्स इन इटहरी, सिङ्गल आदि इत्यादि। प्रोफाइल पिक्चर लगायत उसले हालेका सम्पूर्ण तस्बिरहरू हेर्न पनि पाएँ। उसको त्यो सुन्दरतामा लट्ठिएर होला मन अलि बढी नै चञ्चल हुँदै थियो। जे भए नि रिक्वेस्ट पठाइदिउ भन्ने सोचमा त थिएँ नै, तर खै आफैलाई थाहा थिएन के त्यस्तो मजबुरी थियो, के त्यस्तो जरुरत थियो कि उसलाई रिक्वेस्ट पठाउन। आफ्नै शरीरको अङ्ग आफ्नो बसमा भएन। आखिर त्यो स्क्रिनमा औँलाहरूले स्पर्श गरेरै छाड्यो। फ्रेन्ड रिक्वेस्ट गयो। सोही दिन राति रिक्वेस्ट पनि एक्सेप्ट भयो। के भनेर म्यासेज गर्ने होला भनेर दुविधामा थिएँ। अचानक मेसेन्जरमा म्यासेज आयो, say hi to your new Facebook friend.
यता के भन्ने होला भनेर दुविधामा थिएँ। उता फेसबुक आफैले हाई भन भनेर सल्लाह दिँदै थियो। सायद फेसबुक नि चाहन्थ्यो होला कि म उसलाई म्यासेज गरौँ, उसँग बोलौँ। लेखिदिएँ हाई। उताबाट तत्कालै जवाफ आयो, मानौ ऊ मेरै म्यासेजकै प्रतीक्षा गरेर बसिरहेकी थिए। हजुर। हाईको जवाफ हेलोमा पनि त दिन सक्थे। उसले हजुर नै किन भनी, यो केटी पक्कै नै सोझी, सुशील अनि संस्कारी हुनुपर्छ, केही यस्तै यस्तै अड्कल लगाएँ। मलाई त रिक्वेस्ट एक्सेप्ट गर्दैन होला जस्तै लागेको थियो। मैले लेखेँ, ढिलो छिटो हुन सक्थ्यो होला तर एक्सेप्ट त गर्थेँ है। उसले भनी, नचिनेको मान्छेको नि एक्सेप्ट गर्छौ? नचिनेको रे, चिनजान त भइहाल्छ नि, मलाई नयाँ साथीहरू बनाउन मजा लाग्छ। मलाई पनि उसको कुरामा थप सहमति जनाउँदै भने। उसको फरासिलो अनि खुलस्त विचारबाट म प्रभावित भएँ। भर्खरै मात्र सुरु भएको कन्भर्सेसन फेरि दोहोऱ्याएर पढेँ। लाग्यो ऊ मिलनसार रहेछ म जस्तै। कतिमा पढ्छौ? मैले प्रश्न गरेँ। 12को इक्जाम दिएर बसेकी, अनि तपाईँ? मैले भने, म पनि। पढाइको लेभल एउटै भएपछि उमेरको लेभल पनि एउटै हुनुपर्छ, मनमा नै अड्कल लगाएँ। उसले म्यासेज सिन गरिसकेकी थिए तर रिप्लाई गरेकै थिएन। म्यासेज पठाउने पालो उसको थियो, पर्खिरहेँ, अह तर आएन। फेरि हेर्दा एक्टिभ 2 मिनट अघो देखाइरहेको थियो। त्यो दिनको च्याट त्यतिमै सीमित भयो। भोलिपल्ट बिहान उसले म्यासेज गरी लेखेकी थिए, गुड मर्निङ। फेरि अर्को म्यासेज गरी, सरी म हिजो निदाइहालेछु, तर म तिम्रो म्यासेजको आशामा बसिरहेँ। मैले लेखेँ, एक्सपेक्टेसन रियली हर्ट्स के? उसले स्याड इमोजी सहित रिप्लाई गरी। के म आश गर्न छाडिदिउँ त? मैले लेखेँ। टुट्न मजा लाग्छ भने आश गर्दा हुन्छ, ऊ भन्दै थिए। तोडेर फेरि जोड्छौ भने म आश गर्छु, मैले भने। भयो, यो विषयमा कुरै नगर्ने, उसले लेखी। हारेको मसँग मैले टक्कर गर्न खोज्दै भने, होइन तिम्रो माया लाग्यो अनि जित्ने मौका दिए कि। मलाई यति धेरै माया गर्छौ? मैले लेखेँ, मलाई यति धेरै माया गर्छौ र? म गएको अब। त्यति लेखेर ऊ हराए। बेकारमा लेखेछु यस्तै सोचेर पश्चाताप गरिरहेँ। फेरि लेखेँ, सरी म जिस्केको मात्र। 12को परीक्षा पछिको लामो ग्याप कटाउन मलाई गाह्रो परिरहेको थियो। बिदा कहिले सकिन्छ अनि कहिले ब्याचलर जोइन गरौँ भइरहेको थियो। सालिना चौथो केटी थिए जोसँग म परीक्षापछि बोलेको थिएँ। ऊभन्दा अगाडि 3वटी केही दिन बोले। कुरा गर्दै जाँदा थाहा पाएँ कि उनीहरूको बोयफ्रेन्ड रहेछ। बोयफ्रेन्ड छ छैन भनेर सोध्न नि कति गाह्रो के, डाइरेक्ट सोध्न नमिल्ने, घुमौरो पाराले सोध्नुपर्ने, जस्तै कि मसँग बोल्दा तिम्रो बोयफ्रेन्ड रिसाउला है। मैले नि यसरी नै सोध्ने गरेको थिएँ। जवाफमा उनीहरू लेख्थे, रिसाउनुहुन्न, ब्लक मात्र हान्नुहुन्छ। अर्कीले लेखेकी थिए, रिसाउँछ त अर्काको गर्लफ्रेन्डसँग बोलेपछि। मैले त्यही दिनदेखि नै सोचिसकेका थिएँ। सोच्या मात्र कहाँ हो र, कसम नै खाएको थिएँ कि म अर्काको गर्लफ्रेन्डसँग अब बोल्दिनँ, म आफ्नै गर्लफ्रेन्ड बनाउँछु। बस त्यही दिनदेखि नै मिसनमा मजाले लागि परेँ। सलिनाले अर्को दिन मेरो सरीको रिप्लाई गरी लेखेकी थिए, भइगयो माफी दिएको एकपटकलाई। मैले फेरि फेरि गल्ती गरिरहेँ भने म भन्दै थिएँ, फेरि गऱ्यौ भने सम्झिनु त्यो दिनदेखि हामीबीच कुनै कन्भर्सेसन हुँदैन। उफ, उसले यो कस्तो चेतावनी दिए, मलाई डर लाग्यो। सोचेँ मजाले बोल्यो भने उनी मसँग मजाले बोल्नै रहेछ। म मजाक गर्दिनँ, अब उसँग सिरियस भएर कुरा गर्छु। त्यसको 2 दिनसम्म हामीले च्याट गऱ्यौँ। अर्को दिन उसलाई मेसेन्जरमा भोइस मेसेज पठाएँ, भने मेरो हात काटेको छ, मेसेज टाइप गर्ने सकिनँ। म कसरी पत्याउँ, उसले लेखेकी थिए। गुगलबाट हातमा ब्यान्डेज लगाएको एउटा फोटो डाउनलोड गरेँ अनि पठाइदिएँ। उसले त्यो फोटोमा स्याड रियाक्ट गरी साथमा सरी म त जिस्केको होलाउ भन्दै थिएँ लेखी। तर वास्तवमा म झुट नै बोलिरहेको थिएँ। त्यो नौटङ्की गर्न बाध्य भएको थिएँ। उसँग च्याट गरेर म अगाइसकेको थिएँ। च्याटबाट अपग्रेड भएर voice message, audio call, video कलसम्मको target राखेको थिएँ। एक्सपेक्टेसन रियली हर्ट्स भन्थे, तर यसपटक ऊबाट जे कुराको आश गरेको थिएँ त्यो पाएँ। आखिर उसको आवाज सुन्ने मौका पाएरै छोडेँ। उसले भोइस मेसेज पठाएकी थिए। आवाज अलि रुन्चे बनाएर भनी, के भएर काटेको नि? अब भने मलाई गाह्रो भयो, के भन्दा चाहिँ उसले पत्याउली त। एकछिन सोचेँ अनि भने, सब्जी काट्दा। केटा मान्छे भएर घरको किचनमा नि काम गर्छौ, उसले भने। केटा मान्छेलाई चाहिँ भोक लाग्दैन र केटा मान्छेको चाहिँ भुँडी हुँदैन र भन्न लागेका थिएँ, तर भनिनँ। ओठसम्म आएको वाक्य घुटुक्क निलिदिएँ। यसरी टेढो कुरा गर्ने मान्छे उसलाई मन पर्दैन थियो, जुन मलाई राम्रोसँग थाहा थियो। भने, घरको जे काम नै गर्छु म त।
So sweet, उसले फेरि भोइस मेसेज पठाई। तिमीभन्दा कम, मैले भने। कसरी थाहा पायो म स्विट छु भनेर? थोडी न मलाई चाखेको छौ र, उसले भने। यही कुरा मैले भनेको भए ऊ रिसाएर अघि नै अफलाइन भइसक्थे। हामी केटाहरूलाई यही गाह्रो के, केटीहरूले हामीलाई जे भन्दा पनि हुने, हामीले भन्दा उनीहरू चाहिँ रिसाइहाल्ने। तिमी चक्लेट भएको भए चाख्थे पनि होला सायद। यति भन्नलाई पनि मैले निकै बेर सोच्नु पर्यो। म तिते करेले हुँ। Now bye, I will text you later. यति भनेर ऊ हराई। त्यो दिन उसले बाई मात्र भनिन, म तिमीलाई फ्री भएपछि मेसेज गर्छु समेत भनी। के हाम्रो सम्बन्ध एक खुड्किलो माथि उक्लेकै हो त? आफैसित प्रश्न गरेँ, सायद हुन सक्छ। फेरि आफै उत्तर दिएँ। ऊ मसँग कुरा गर्न त्यति रुचाउँछे जस्तो लागेको थिएन, कारण ऊ अचानक हराउँथे, अचानक आउँथे। उसको कुरा गर्ने शैलीमा मैले त्यो मिठास भेटेकै थिइनँ। त्यही नै उसलाई मेसेज गर्न भने छाडिहाल्नेवाला थिइनँ। उसको फेसबुकको प्रोफाइलको तलतिर डिटेल्समा लेखिएको सिङ्गल शब्दले मलाई उसलाई मेसेज गर, बोल, निकट हो भनेर गजगजाइरहन्थ्यो। सलिना मलाई एकदमै मनपर्नेहरूको लिस्टमा परिसकेकी थिए, अर्थात् मेरो फेभरेट नै बनिसकेकी थियो। उसको नजरमा म के थिएँ त्यो त थाहा थिएन, तर म प्रति गरिने उसको ती व्यवहारले लाग्थ्यो कि म पनि उसको फेभरेट मान्छे नै हुँ। उसको सङ्गत गरेदेखि आफूभित्र धेरै नै परिवर्तन आएको कुरा पनि मैले नभनेको होइन, तर ऊ मरिकै जवाफ फर्काउँदैन थिए। मुसुक्क हाँसेर मेरो कुरालाई टारिदिन्थे। कहिलेकाहीँ त भन्न मन लाग्थ्यो कि म तिम्रो जिन्दगीभर सङ्गत गर्न चाहन्छु सलिना, तर भन्न सक्दैनथेँ। भर्खर सुरु भएको साथीको सम्बन्ध साथीमै पनि सीमित भएन भने मनमा ठुलो प्रश्नवाचक चिन्ह अनि डर लागेर आउँथ्यो। खैर, म खुसी थिएँ अनि ऊ पनि, त्यही नै थियो ठुलो कुरा। अनि म भने दुवैजनाको खुसीमा प्रेम मिसिएको देख्थेँ। मिल्ने भए म उसको नजरको हरेक कोणबाट पनि निहालेर हेर्थेँ होला, तर त्यो असम्भव थियो। अक्सर म यस्तै यस्तै असम्भव कुराहरू नै बढी मात्रामा कल्पना गर्थेँ। सधैँ पहिले म्यासेज म आफैले गर्थेँ। त्यसको अर्को हप्ता भने उसले उतैबाट सुरुमा बोलाइ भने बोलिहाल्छु, नत्र बोल्दिनँ, यही जिद लिएर बसेको थिएँ। ऊ अनलाइन भयो नि सुरुमा म्यासेज गर्दिनथे। केटीहरूको यही बानी मलाई मन नपर्ने कि बढी भाउ खाइहाल्ने। सम्बन्ध स्थापित गराउन म आफैले सुरुमा झुक्नुपर्ने अवस्था आयो, फेरि झुकिदिएँ। एक दिन त उसलाई निकै हिम्मत जुटाएर म्यासेज गरेँ, सलिना कल गरौँ, भरे बेलुका ल, म अहिले बाहिर छु, उसले भने। त्यो दिन म घाम कति बेला अस्ताउँछ अनि बेलुका हुन्छ भनेर पर्खिरहेँ। उसँग कलमा दोहोरो कुराकानी हुन लागेको थियो। त्योभन्दा अगाडि नै एकपल्ट बिन्ती गरेको थिएँ। उसले मेरो आवाज राम्रो छैन भनेर टारेकी थिए, तर यसपटक सहजै स्वीकारी। हरेक कुराको सही समय आउँदो रहेछ, हतार गरेर काम बन्दैन रहेछ, आफैले आफैसित भने अनि फेरि मुस्कुराएँ। बेलुका उसलाई अनलाइन देख्न साथ म आफैले फोन गरेँ। उसले उठाई, के गर्दैछौ, खाना खायौ, सन्चै छौ नि, हातको घाउ निको भयो कि नै? फोन उठाउन साथ उसले एकाएक सवाल गरी। तीमध्ये सबैभन्दा प्रिय सवाल हातको घाउ निको भयो कि नै थियो। उफ, कति धेरै केयर गर्दै रहेछ भनिदिएँ, निको भएकै छैन। अझै नै म्यासेज टाइप गर्न सक्दिनँ। केही छैन, अडियो कल छँदैछ नि, त्यसको उपाय, उसले भने। बल्ल मैले खोजेको जस्तो जवाफ पाएँ। त्यो रात हामी पुराको पुरा 3 घन्टा बोल्यौँ। 3 घन्टा कति छिटो बित्यो पत्तै भएन। त्यो 3 घन्टामा दुवैले आफआफ्नो घर परिवारदेखि आफ्नो रुचि चाहना सबै सेयर गऱ्यौँ। अर्को रात निकै बेर अडियो कलमा बोलेपछि मैले भने, गफ पनि कति आएको है, सकिँदैन सकिने। किन तिमीलाई सक्न मन छ र? उसका यस्ता जवाफले मुटुमै हान्थ्यो। भने छैन, रातभरि बोल्ने हो भने पनि I'm ready. हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड हो र रातभरि फोनमा बोल्नलाई? उसले लगत्तै भने। के हो त त्यसो भए हाम्रो सम्बन्ध, म के सम्झ्यौँ? उसलाई जिज्ञासु बनाउँदै सोधेँ। खै जे सम्झिने भइगयो, सम्झिनलाई पैसा लाग्ने होइन क्यारे। उसलाई के सम्झ्यौँ भनेर सोध्न त केवल एउटा औपचारिकता मात्र थियो। मैले त मनभित्रभित्रै उसको र मेरो बन्न लागेको सम्बन्धबारे सोचिसकेका थिएँ। त्यसको अर्को हप्ता मलाई अचानक अडियो कलबाट एक खुड्किलो माथि चढेर भिडियो कलमा उसको लजालु अनुहार हेर्दै कुरा गर्न मन लाग्यो। मेसेन्जरमा भिडियो कल गरेँ। यसपटक नि सुरुमा उसले मानेकै थिएन। अडियो कलको रिक्वेस्ट गर्दा आवाज राम्रो छैन भन्थे। यसपटक भिडियो कलमा अनुहार बारम्बार रिक्वेस्ट गरेपछि उसले कल उठाई। क्यामेरामा उसका आँखाहरू मात्रै देखिएका थिए।
शब्दको सहारा लिएर बोल्नै पर्छ भन्ने छ र हामी आँखाको सहारा लिएर कुरा गर्नुपर्छ नि, हुन्न? उसले कल रिसिभ गरेर निकै बेर नबोलेपछि मैले भने। ऊ हाँस्न थाली। के कचराले भरिएका आँखा मात्र देखाउँछौ, पुरा अनुहार देखाउन, मैले फेरि पनि जिस्क्याउँदै भने। ऊ हाँसेको मलाई साह्रै मन पर्थ्यो। ऊ अनुहार बिगार्दै कोठाबाट बाहिर निस्की, बाथरुममा छिरी अनि एउटा हातले मुख धुन थाली। टावलले अनुहार पुस्दै फेरि कोठाभित्रै बसी। उसले क्यामेरामा हेरी मात्र रहेकी थिए, केही बोलेकी थिएन। हो, यस्तो सफा आँखामा बस्न पो मजा आउँछ त, मैले उसलाई फुर्काउँदै भने। ठाउँ प्याक छ, अटेनौ भने। पुरा एटिट्युड अनि आफ्ना ती सेता दाँत देखाउँदै भने। आँखामा नबस्ने म त मनमा राखन, ठट्ट नै सही तर केही आशावादी हुँदै भनेको थिएँ। म खलासी होइन अनि मेरा मन कुनै लोकल बस होइनन् सबैलाई अटाउन, उसले भने। त्यसो भनिरहँदा ऊ आफ्नो हाँसो रोकाउन सकिरहेकी थिएन। झन् म त कहाँ सक्थेँ, दुवैजना हाँस्न थाल्यौँ। म बिचरालाई ठाउँ दिनै पर्छ, नत्र त पाप लाग्छ तिमीलाई, मैले फेरि कुरा खोतल्दै भने। ठाउँ पहिलेदेखि प्याक छ भनेर भने भने। म कसरी मानौ, मैले उत्सुक हुँदै प्रश्न गरेँ। मेरो दिल हेर्छौ त? उसले त्यसो भनिरहँदा मेरो नजर उसको छातीतिर पुगिसकेका थिए। स्क्रिनमा उसको शरीर प्रष्टसँग नदेखिएकाले म उसको छाती अनि छातीभित्र पुरिएको दिलको परिकल्पना गर्दै थिएँ। ओ मिस्टर, दिल हेर्ने बहानामा नजर कहाँ जाँदैछ है, विचार गर नि, ऊ भन्दै थिए। कहाँ जाँदैछ र? थोरै अन्जान अनि रोमान्टिक हुन खोज्दै प्रश्न गरेँ। थाहा छ मलाई केटाहरूको बानी, उसले नखरा देखाउँदै भने। त्यति भनिसक्दा मैले आफ्नो नजर अन्यन्त्रै पुर्याइसकेको थिएँ। सलिना पाठकको भूमिका मेरो जीवनमा महत्त्वपूर्ण बन्न थालिसकेको थियो। उसँग दिनमा त्यति कुरा नभए नि रातको समय भने उसले मलाई पुराको पुरा दिएकी थिए। बिहान म ढिला उठ्थेँ अनि दिउँसो ब्युटी पार्लर जान थालेकी थिए। दुईजनाको लागि उपयुक्त समय रात थियो। हरेक रात धेरै टाढा भए नि हामी एकअर्काको साथमा भएको ठानेर मिठा मिठा गफ गर्थ्यौँ। एक रात उसले मलाई सोधी, तिमी आफ्नो गर्लफ्रेन्ड कस्तो होस् भन्ने चाहन्छौ? तिमी जस्तै। तिमी नै भए झन् गजब, आँटेर भने। म जस्तै चाहिँ किन? उसले सिरानीलाई अँगाल्दै भने। तिमीमा भएका गुणहरू जसमा देख्छु त्यही मन पर्न थाल्या छ आजकल। सलिना नाम गरेको केटी मन पर्न थालिसकेका छ, बुझ न आफै। सबै कुरा म चाहिँ कहाँ भन्न सक्छु? ऊ हाँसी अनि सुस्तरी भनी, पागल भइसकेँ तिम्रो मायामा। यसपटक मैले थपेँ अधुरो वाक्यलाई पुरा बनाइदिएर। ऊ मुस्कुराउन थाली, आँखाहरू कतै नडुलाई एक डेकले हेरिरही। म पनि हेरिरहेँ। उसले ठुल्ठुलो आँखा पारेर हेर्न थाली। ऊ जसो गर्दै थिए म पनि त्यसै गर्दै थिएँ। उसको गतिविधिको फोटोकपी। मुख बिगारी, मैले पनि बिगारेँ। मैले जे गरेँ त्यही नगर है, उसले हाँस्दै भने। गर्छु, के गर्छौ? न्यु खोज्दै भने। पख, कुनै दिन भेटेको बेलामा थाहा हुन्छ। मैले आफ्नो छुच्चोपन तिमी सामु देखाउने पाएको छैन, फेसबुकमा देखाउने कुरा आएन। मतलब हामी बाहिर अरू कुनै ठाउँमा पनि भेट्ने रहेछौँ, म भन्दै थिएँ। उसको कुरा गराइले त्यही अर्थ लगाउँदै थियो। उसँग बाहिर भेट्ने कुराले मन फुरुक्क भयो। अबको भेटमा त उसँग थोरै भए पनि क्लोज हुन्छु भनेर सोच्दै थिएँ। मलाई त्यो मोबाइलबाट छिरेर उसँग उसको साथमा गएर बस्न मन लाग्यो। भिडियो कलमा मात्र नभई वास्तविकतामै उसँग आँखा जुदाउन मन लाग्यो। उसँग जिस्किन चल्न मन लाग्यो, जुन सायदै त्यति बेला असम्भव थियो। खैर, सपना देखेर सपनाको दुनियाँमा रम्नु त थियो मलाई, अनि म त्यसमै रमाउँदै थिएँ। अर्को दिन उसँग भेट्ने प्रस्ताव राखेँ। अहिले हुँदैन, अलि पछि भ्याउँदिन, यस्तै उस्तै भनेर टारेकी थिएँ। त्यसको हप्ता दिनपछि फेरि उसँग भेट्ने प्रस्ताव राखेँ। फेरि पनि अघिल्लो पटकको झैँ हुँदैन, अलि पछि भ्याउँदिन, यस्तै उस्तै भनेर टारी। मैले जिद गरेपछि यसपटक भने मानी। केटीहरू हुन्छन् नै यस्तै, एकैचोटिमा मान्दैनन्, थोरै ढिपी गर्नुपर्छ, मानिहाल्छन्। शनिबारको दिन भेट्ने पक्का भयो। बार, ठाउँ, समय सबै उसैको रोजाइमा थियो। हाम्रो इटहरीको गोर्खा डिपार्टमेन्ट अगाडि भेट्ने कुरा भयो। त्यहाँबाट कहाँ जाने त्यो चाहिँ भेटेरै भन्छु भनेकी थिए। जिन्दगीमा पहिलो पटक म कसैसित यसरी भेट्न जाँदै थिएँ। त्योभन्दा पहिले मैले कहिले अनुभव गरेकी थिइनँ। बरु साथीहरू कुनै केटीलाई भेट्न जाँदा उनीहरूको साथी चाहिँ गइदिएको थिएँ। शनिबारको दिन मेरो लागि विशेष बनेको थियो। जानको लागि रेडी भएँ। घरबाट निस्किनुभन्दा अगाडि मेसेन्जरमा टेक्स्ट गरेँ। लेखेँ, म हिँड्न लागेको।
ऊ अनलाइन थिएन। अनलाइन आएर हेर्छ होला भनेर म्यासेज छोडिराखेँ। म्यासेन्जरमा हाम्रो सधैँ कुरा भए नि एकअर्काको फोन नम्बर साटासाट गरेका थिएनौँ। साटिहाल्नु पर्ने त्यस्तो कुनै आवश्यक नै परेको थिएन। यति बेला पर्यो, मागेको भए हुने रहेछ, यस्तै सोचेँ। उसले 10 बजे गोर्खा अगाडि आइपुग भनेकी थिए। म पुगेको थिएँ 9:30मै, पर्खिरहेँ। अह, तर ऊ आइन। 1 घन्टा, 2 घन्टा, 3 घन्टा पर्खेँ तर आइन। जुन उत्साह अनि खुसी बोकेर आएको थिएँ, फर्किँदा केवल निराशता अनि खिन्नता हात लागेको थियो। मेरो मस्तिष्कमा त्यति बेला एउटै कुरा मात्र आयो कि उसले मलाई जानी जानी इग्नोर गरेकी हो। म बोल्दिनँ अब उसँग, it's over. यही सोच्दै घर फर्किएँ। घर पुगेर म्यासेन्जर खोलेर हेरेँ। बिहान पठाएको म्यासेज सिन गरेर छाडेकी रहेछ। यो कतिसम्मको चाहिँ लापरवाही हो कि सिन गर्दै नगर्नु, गरेपछि रिप्लाई दिनु। रिसले दिमागमा तहल्का मचाइरहेको थियो। त्यस दिन राति उसले फोन गरी, मैले उठाइनँ। फेरि उतैबाट म्यासेज गरी लेखेँ, प्लिज उठाउन एकपल्ट, I am so sorry, भोलि भेटौँ न है। मैले कल उठाउन साथ उसले भने, भयो नबोल हौ तिमी मसँग। मैले आक्रोश पोख्दै भने, सार्थक सरी भने त। गल्ती गर्नेहरूले पो सरी भन्छन् त, धोका दिनेहरूले होइन, मैले भने। सार्थक, त्यो धोका। उसले केही भन्न खोज्दै थिए तर मैले फोन काटिहालेँ। रिसले चुर भइसकेको थिएँ म। मोबाइल भुइँमा फालिदिएँ अनि ओछ्यानमा पल्टिएँ। बिचरा निर्दोष मोबाइल मेरो रिसको चपेटामा पर्नु पर्यो। अर्को दिन फेसबुक खोलेर हेरेको त ब्लक पो हानेछ। बस यति नै हो। मेरो कुरा ध्यान दिएर सुनिरहेको विनयले डेस्कमा राखेको मेरो मोबाइल हातमा लियो अनि लेग्रो तान्दै भन्यो, बिचरा मोबाइल सही छ त, फेरि आँट्न त। विनयले फेरि उक्साउँदै भन्यो, छाड्दे, त्यसको कुरै नगर्ने अबदेखि। मैले भने। ऊ मौन रह्यो। सर क्लासमा आए। ब्रेक पछाडि प्रिन्सिपल अफ म्यानेजमेन्ट अनि इङ्ग्लिस पढाइ भयो। कलेज बिदा भएर तल ग्राउन्डमा आएपछि विनयले फेरि उतिर औँलाले पोइन्ट गर्दै भन्यो, ओए ऊ त्यहाँ छ सलिना। उसले यो कुरा मैले सुन्ने गरी भनेको भए नि हुन्थ्यो। औँलाले पोइन्ट गरेर देखाइरहनु पर्ने त्यस्तो कुनै आवश्यकता नै थिएन। मलाई अक्वर्ड फिल भयो। एक त विनयले त्यसरी देखाएकोमा अनि अर्को सलिनाले हामीलाई नोटिस गरेकोमा। जे नहोस् भनेको त्यही भयो। सलिना हामीतिर आई, सोधी, केमा जान्छौ घर? विनयले भन्यो, हिँड्दै। हो र, म नि जहिले एक्लै हुन्छु घर फर्किँदा, अब चाहिँ साथी हुने भयो। आवाज मलिन भए नि उसको आँखा हर्षले भरिएका थिए। खै त तिम्रो त्यो क्यान्टिनको साथी चाहिँ? विनयले फेरि सलिनालाई सोध्यो। ऊ त बसमा जान्छ, सलिनाले बस नम्बर 6 तिर आफ्नो औँलाले देखाउँदै भनी। म उनीहरूभन्दा केही अघि थिएँ। उनीहरू दुईजना मेरो पछिल्तिर गफमा व्यस्त थिए। तिमीले सार्थकलाई कसरी चिनेको? चिनजान भएन तिमीहरू किन त्यति बोल्दैनौ? कतै झगडा पो पर्या हो कि तिमीहरू दुईजनाको? उफ, यो विनयलाई केही गरेरै नसकिने। सलिनाको बारेमा सोध्यो, ठिक छ, तर मेरो नाम जोडेर चाहिँ किन कुरा गर्नु? मलाई कस्तो कस्तो लाग्न थालिसकेको थियो। छैन झगडा परेको, हामी बोल्छौँ नि। यसपटक सलिना बोली। मैले उतिरै हेरेँ। मैले त्यसरी हेरेकाले उसले आफ्नो नजर फेरि अन्यत्रै पुर्याई। विनयले गफ गर्ने टपिक मेरै बारे निकाल्थ्यो, घुमाइ फिराइ अन्तिममा मेरै नाम जोड्थ्यो। मैले नसुन्ने गरी सलिनासँग के के भनिरह हुन्थ्यो अनि मलाई फेरि सोध्थ्यो, हो कि होइन सार्थक? मैले हो भन्दा नि उनीहरू हाँस्थे, होइन भन्दा नि। तेस्रो पटक म मौन रहेँ, प्रतिक्रिया केही नै दिइनँ। कलेजबाट निस्किएको 10 मिनटपछि सलिना र हामी छुट्यौँ। छुट्नुभन्दा अघि उसले हात हल्लाएर बाईको सङ्केत गरी, सी you tomorrow, विनयले भन्यो। मैले केही नबोलेपछि फेरि भन्यो, सार्थकको तर्फबाट पनि सी you tomorrow रे। ऊ मुसु मुसु हाँस्दै उत्तरतिर लागि अनि हामी पूर्वतिर। मलाई लास्टै फ्रेन्डली लाग्यो यार तेरो चिक्स, राम्री पनि त्यति नै, विनयले मलाई अँगालो हाल्दै भन्यो। म केही बोलिनँ। ऊ फ्रेन्डली थिए, राम्री नै थिए, त्यो कुरा मलाई राम्रोसँग थाहा थियो। मैले उसको हात आफ्नो काँधबाट छुटाएँ अनि भने, त्यसको कुरा नगरै मसँग, तँलाई त्योसँग बोल्न मन लाग्छ बोल, जे गर, मलाई इन्भल्भ नगर। यसपटक म कड्किएँ। नरिसान, जिस्किन पनि नहुने, ऊ भन्दै थियो। जिस्किनलाई त्यसैको विषय मात्र भेटिस्, म फेरि कड्किएँ। ऊ केही बोलेन। मेरो कुराले उसलाई कहीँ न कहीँ लागेको थियो। उसलाई चुप बनाएर भने कुरा बिग्रन्थ्यो, बरु सुरुमै सतर्क बनाइदियो। त्यसपछि ऊ ठिक ठाउँमा आइहाल्यो। घर पुगेर फेसबुक खोलेको मात्र के थिएँ, सलिनाले अनब्लक गरेर रिक्वेस्ट पठाइसकेकी रहेछ। एक्सेप्ट गरौँ कि नगरौँको दोधारले म अल्मलिरहेँ।
फेरि त्यत्तिकै छाडिदिएँ। दिउँसो हन्टर बोय अर्थात् विनयबाट म्यासेज आयो, सलिनाको रिक्वेस्ट एक्सेप्ट गर अरे। मलाई यहाँ भनिदेऊ कि भनिदेऊ भनेर मार्न लागिसक्यो। फेरि सलिना र उसले गरेका च्याटको स्क्रिनसट पठायो अनि भन्यो, प्रमाण हेर। विनय थियो नै यस्तै, मभन्दा जहिले दुई कदम अगाडि हुन्थ्यो। बिहान मात्र कलेजमा ऊ र सलिना भेटेका हुन्। मिठा मिठा गफ हानेर उसले जसलाई नै आफूतिर ल्याइहाल्थ्यो। उसको खुबी नै हो यो, अरूसँग छिटो घुलमिल हुने। सलिनालाई रिक्वेस्ट पठाएर उसले बोल्न भ्याइसकेछ। बिहान क्यान्टिनमा भेटेको सलिनाकी साथीलाई नै उसले रिक्वेस्ट पठाएर बोल्न भ्याइसक्यो भन्ने मलाई राम्रोसँग थाहा थियो। सिकारी जो पर्यो। पछिल्लो दिन विनय र म बिहानसँगै कलेज गएका थियौँ। त्यो दिन भने सलिना नि हामीसँग थपिएकी थिए। हामी दुईबाट तीन भयौँ। सबै विनयको करामत थियो। उसले नै सलिनालाई बोलाएको हो भनेर अड्कल काट्न मलाई गाह्रो परेन। त्यो दिन ढिलो भइसकेको थियो। चिया खान पसेनौ, चुरोट त तान्नुपर्छ हौ, विनय ढिपी गर्दै थियो। सलिनाले फेरि सम्झाई, ऊ एकचोटिमै मान्यो। मैले भन्दा केही नमान्ने हो, केटीले भन्दा मानिहाल्थ्यो। भन्थ्यो, केटीहरूलाई त नै भन्नै सक्दिनँ, आकाशको जुन टिपेर ल्याइदे भन्दा नि ल्याइदिन्छु जस्तो लाग्छ। ऊ यस्ता मनगढन्ते कुराहरू गर्न माहिर थियो। एकाउन्टको क्लास हुँदै गर्दा कोअर्डिनेटर आएर ओरिएन्टेसन प्रोग्रामको लागि भेडेटार लाने कुरा गरे। कलेजकै टाइममा आइपुग्न भने अनि साथमा कलेजको टी-सर्ट अनिवार्य लगाएर आउन भने। त्यो दिन एकाउन्टको क्लास नै भएन। सबजना हल्ला गर्न व्यस्त भए। सरको बोलीभन्दा हल्ला चर्को भएकोले उनले क्लास छोडेर गए। तेस्रो क्लास सकिएपछि हामी क्लासबाट बाहिर निस्कन लागेका थियौँ। अचानक सलिना अनि उसकी साथी हाम्रो क्लासको ढोकामा देखा परे। सलिनाले मुस्कुराउँदै भनी, भोलि भेडेटार लाने रे त। थाहा छ। मेरो ठाडो प्रतिक्रिया सुनेर उसको उत्साहले भरिएको अनुहारको रङ बदलियो। विनयले माहौल साम्य पार्न खोज्दै भन्यो, रमाइलो हुने भो, जाउँ खाजा खान। हामी क्यान्टिनतिर लाग्यौँ खाजा लिन। विनय अनि सलिनाकी साथी गए। मैले म जान्छु भन्दा विनयले भनेको थियो, म गइहाल्छु नि, त यहीँ बस्न गफ गर्दै। ऊ मलाई सधैँ यस्तै अप्ठ्यारोमा पार्थ्यो। सलिनाले बोल्ने मौका पाइहाली, भनी, रिक्वेस्ट किन एक्सेप्ट नगरेको? पठाएको छौ र? मैले हेरेकै रहेन रहेछु त्यसो भए, मैले भने। रुड रुड भएछु आजकल, उसले मलिन आवाजमा भनी। म त यस्तै हो, मैले हाँस्दै भने। उसले मलाई हेरिरहेकी थिए, मेरो हरेक गतिविधिलाई निहाल्दै थिए। म भने आफ्नो नजर उसको अनुहारतिर नपुगुन् भनेर भुइँतिर हेरेर बसिरहेँ। विनय लिएर सलिनाकी साथीले खाजा लिएर आए। खाजा खाएर फेरि अघिल्लो दिन चाहिँ टेबल टेनिस बोर्डमाथि गएर बस्यौँ, घाम ताप्दै अनि बास्केटबल खेलेको हेर्दै। घर फर्किँदा अघिल्लो दिन झैँ म एक्लै भएँ। विनय र सलिना गफमा व्यस्त थिए। मलाई साथ दिने त्यति बेला इयरफोन थियो। म गीत सुनेर रमाएँ। त्यो दिन छुट्ने बेलामा सलिनाले प्याजी खाने अफर राखी। विनयले हुन्छ भन्यो। खाना त मलाई नि मन लागेको थियो, तर म केही बोलिनँ। उनीहरूसँगै गएर उभिएँ। पत्रिकामा पोको पारेको प्याजी मेरो नजिक ल्याई अनि भनी, खाउ न। मैले एउटा लिएँ अनि टोकेँ। अर्को नि खाउ न, उसले फेरि भनी। भयो, नखाने। मन हुँदा हुँदै नाइ भने। अन्तिममा एउटा प्याजी उब्रियो। कसले खाने भनेर ससानो विवाद नै पर्यो। तीनजनाले नै एकअर्कालाई खाना भन्यो। फेरि विनय बोल्यो, तिमीहरू दुईजना खाऊ न त, आधा आधा। ऊ यस्तै मौका खोज्थ्यो बोल्नलाई अनि सटाएर पेल्थ्यो। सलिनाले आधा प्याजी आफूले टोकी अनि आधा मलाई खुवाइदिए। मैले हातमा दिन्छे होला भनेर हात थापेको थिएँ, तर उसले खुवाइदिए अनि भनी, म खुवाइदिइहाल्छु नि रुड मान्छेलाई। उसले त्यसो भन्दा उसको आवाज अझ मिठो सुनियो। हामी त्यहाँबाट छुट्यौँ। त्यो दिन भने उसको बाइकको प्रतिक्रिया हात हल्लाएरै दिएँ। घर पुगेर सलिनाको रिक्वेस्ट एक्सेप्ट गरेँ। तत्कालै उसले म्यासेज गरिहाली, लेखी, तिमीले इग्नोर गर्दा मलाई साह्रै नराम्रो लाग्छ। कुनै दिन गोर्खा अगाडि तिमी आउने आशमा 3 घन्टा पर्खिँदा मलाई पनि साह्रै नरमाइलो लागेको थियो। मैले लेखेर पठाइदिएँ। रिभेन्ज लिएको हो मसँग? मैले भने, होइन। अनि के त? उसले सोधी। केही नै होइन बाई, म गएको, मेरो काम छ। त्यति लेखेर म फुत्किएँ। अनलाइन नै बसिरहेँ, बस उसलाई म्यासेज गरिनँ। उसको प्रोफाइल खोलेर हेरेँ। प्रोफाइल पिक्चर तलतिरको सिङ्गल शब्द यथावत स्थानमै थियो, धन्न बदलिएको रहेनछ। अब भने कता कता बोलौँ बोलौँ लाग्न थाल्यो। आफैले म्यासेज गरिनँ। उसले पठाओस् अनि मात्र म रिप्लाई गर्छु भनेर पर्खिरहेँ। बाई भनिसकेका थिएँ। कुरा फेरि सुरु गर्न मेरो इगोले दिएन।
उताबाट पहिले गरी भने उसलाई मसँग बोल्न मन लाग्दो रहेछ, गरिन भने मलाई बाल्दिन रहेछ, अनि म त्यही हिसाबले चल्छु आफैसित भने। नभन्दै केही बेरमा भिडियो कल गरी उठाएँ, तर क्यामेरा बन्द गरेँ। अनलाइन नै रहेछौ त, मैले कल गरेर गल्ती त गरिनँ। उसको आवाज अलि तिखो थियो। होइन होइन, म भर्खर अनलाइन आएको, मैले हतार हतार गर्दै भने। तिम्रोतिर राति पो भएछ त, पुरै अन्धकार छ, देखिँदैनौ त कतै। ऊ अप्रत्यक्ष रूपमा मलाई क्यामेरा अन गर्न भन्दै थिए। छैन, दिउँसै छ नि। क्यामेरा अन गरेर झ्याल बाहिर अनि कोठाको चारैतिर देखाएँ। लुगा के गरेको थियो, ओछ्यानभरि छरेर झुल्नी उठाएको छैन, उसले भनी। किनभने मलाई के ठानेर भनी थाहा थिएन। यो मम्मीहरूको पो डाइलेग हो त, तिमीले भन्दा कस्तो नसुहाएको, मैले हाँस्दै भने। उनी हाँसे। लामो समयपछि हामीबीच यसरी मुस्कान साटासाट भएको थियो। त्यस दिन खासै कुरा भएन। उसले गर्न खोजेकी थिए तर म नै पन्छेँ। किन पन्छिएको हुँ यो सवालको जवाफ नै मसँग थिएन। भोलिपल्ट बिहान 6 बजे गोल्डेन चोकमा हाम्रो भेट भयो। विनय र म त्यहाँ आइपुग्ने समय उसले सलिनालाई भनिसकेकी रहेछ। सधैँ सँगै जानुपर्छ समेत भन्न भ्याइसकेको रहेछ। अरू दिनभन्दा त्यो दिन निकै जाडो थियो। हुस्सु नि त्यति नै बाक्लो लागेको थियो। सलिना पनि त त्यो दिन अर्कै देखिएकी थिए। उसले लङ पिङ्क कोट अनि निलो जिन्स लगाएकी थिए। ओठमा पिङ्क कलरको लिपस्टिक अनि आँखामा गाजल। मैले त्यो दिन भक्का खाने प्रस्ताव राखेँ। सलिना र मैले भक्का अचारसँग खायौँ। विनयले भने दुईवटा भक्काको माझमा प्याजी राख्यो अनि टोक्न थाल्यो। मैले के गरेको भन्दा उसले बर्गर खाएको देखिनस् भन्यो। उफ, उही जान्दथ्यो यस्ता अनेक थरीका आइडियाहरू। जाडो छ, चिया खाएर जानुपर्छ। चिया पसलतिर हेर्दै विनय बोल्यो। मैले हुन्छ भने, तर सलिना भने अनकम्फर्टेबल फिल गरिरहेकी थिए। हिँड न अनि, यसपटक म बोलेँ। ऊ हामीलाई पछ्याउन थाली। मैले 3 ठाउँ चिया मगाएँ। विनयले चुरोट मगायो, सल्कायो, धुवाँ उडाउँदै भन्यो, मलाई कस्तो देखिएको छ आज? ह्यान्डसम देखिएको छ, सलिनाले भनी उसको तारिफ गर्दै। उसले मक्ख पर्दै मोबाइलको स्क्रिनमा हेर्दै कपाल मिलायो। त्यहाँबाट निस्कने बेलामा फेरि बिसको भोला किन्यो, मुखमा हाल्यो अनि भन्यो, Bhola is the secret of my energy. उसलाई भोलाले कति इनर्जी दिन्थ्यो त्यो कुरा उसको दाँत हेरेरै थाहा हुन्थ्यो। हामी कलेजको क्यान्टिनमा गएर बस्यौँ। हामीसँग सलिनाकी साथी सबिना पनि थपिएकी थिए। सबै विद्यार्थी भेला भइसकेकै थिएनन्। सेक्सन ए को एउटा बसमा अरे अनि सेक्सन बी को अर्कोमा, अर्को टेबलमा बसेका केटाहरू भन्दै थिए। सलिनाले हामीलाई उनीहरूको बसमा जान भन्दै थिए अनि म उनीहरूलाई हाम्रोमा। विनय पनि सलिनापट्टि नै लागेको थियो। भन्यो, सेक्सन ए को गाडीमै जाउँ न त, सेक्सन एकाहरूलाई पनि त हेर्नु पर्यो नि, चिनजान गर्नु पर्यो। उसले फेरि थप्यो, सेक्सन एका केटीहरू हेर्नलाई भए नि, ऊ अर्को बसमा जाने कुरा गरिरहेको थियो। सलिना र विनयकै डिपीमा हामी अर्को बसमा जाने भयौँ। अन्तिममा सिट खाली थियो। हामी त्यहीँ गएर बस्यौँ। झ्यालपट्टि सबिना, उसको छेउमा सलिना, म अनि विनय। को कहाँ बस्ने त्यो नि विनयकै निर्णय थियो। यसलाई सब आउँछ, पार्ट टाइम खलासी काम नि गर्छ नि त यो, मैले भने। दुईवटी हाँसे, ऊ भने हाँसेन। मैले सुन्ने गरी सानो आवाजमा भने, झन् उसको सेटिङ गराइदिउँ भने। उसले प्रयोग गर्ने शब्दहरूको अर्थ पत्ता लगाउने गाह्रो पर्ने कि। गर्लफ्रेन्डलाई चिक्स भन्थ्यो, केटीहरूलाई पुतली, कसैको जोडी मिलाइदिने कामलाई सेटिङ। ऊ आफैभित्र एउटा शब्दकोश हो, जहाँ ऊ जुन शब्दको जे मन लाग्यो त्यही अर्थ लगाइदिन्थ्यो। गाडीमा सबै शान्त थिए। धेरैजसो केटीहरू थिए अनि थोरैजसो केटाहरू। त्यही देखेर नि होला विनयले भनिहाल्यो, सेक्सन चेन्ज गरेर एमा जाने त केटा। म केही बोलिनँ, बरु सलिनाले थपी, हुन्छ त आउँदा अनि। फेरि सबै मौन भयौँ। विनय सरेर देब्रेपट्टिको झ्याल छेउमा पुगिसकेको थियो। सबिना भिडियो बनाउँदै थिए झ्यालबाट मोबाइल निकालेर। अगाडि बस्ने सबै आफ्नै धुनमा थिए। केही नगर्ने दुईजना भयौँ, सलिना र म। केही नगरिने बेला बेला हामी एकअर्कासँग ठोकिरहेका हुन्थ्यौँ। गाडीको स्पिड अलि बढी थियो। टर्निङहरूतिर उसको टाउको मेरो पाखुरामा आएर ठोकिन्थे। ऊ आफ्नो हातले मेरो पाखुरा समाएर सिधा हुन्थे अनि भन्थे सरी। म भने उसँग ठोकिन पुग्दा ऊ मुस्कुराउँथे, जसको कारणले मलाई सरी भन्ने मन लाग्दैनथ्यो। त्यो यात्राभरि उसले मलाई 15 चोटि सरी भनी। एकचोटि दुईचोटि त जोकिएर नि ठोकियो होला, तर 15 चोटि चाहिँ को ठोकिन्छ क्या? जानेर हो या अन्जानमा ठोकिएकी हो त्यो ऊ आफै जानोस्। भेटेटार पुगेपछि हामी गाडीबाट ओर्लियौँ। भोक भने लागिहालेको थिएन। बिहान खाएको भक्का अनि चियाले केही हदसम्म भोकलाई टालेको थियो।
हामी सबै हलमा भेला भयौँ, अन्तिममा बस्यौँ। कलेजको डाइरेक्टरले सुरुमा भाषण हाने अनि हाम्रो बीबीए फ्याकल्टीको कोअर्डिनेटरले। उनले कलेजमा फलो गर्नुपर्ने रुल्सदेखि लिएर कोर्ससम्मको सबै कुरा गरे। अन्तिममा कसैले केही भन्नु छ या केही पर्फर्म गर्नु छ भने अगाडि आउन भने। आफू परियो केही नजान्ने, पढाइमा राम्रो भएन, अरूतिर खासै इन्ट्रेस्ट थिएन। अगाडिका केटीहरूको ग्रुप पछिल्तिर फर्किए अनि भने, जाऊ न गीत गाइदेऊ न। सुरुमा त मलाई भनेको जस्तो लाग्यो, तर अह होइन रहेछ। उनीहरूले सलिनालाई भनेका रहेछन्। ऊ गीत गाउँछे भनेर मलाई थाहा थिएन। गीत गाउँछे त थाहा थियो, तर यसरी स्टेजमा गएर पर्फर्म गर्छे होली भनेर सोचेको थिइनँ। सिङ्गर त हामी सबै नै हो, बाथरुम सिङ्गर। सुर ताल लय केही चाहिँदैन हामीलाई, बज्न थालिहाल्छौँ। सलिना आफू बसेको ठाउँबाट उठी। सबैले ताली बजाए। ताली मजाले पिट्ने अधिकांश उसका सेक्सनका केटीहरू थिए। उसले 3वटा गीत गाई। सुरुमा मोह मोह के धागे भन्ने हिन्दी गीत, love me like you do अङ्ग्रेजी अनि नेपाली गीत पिपल छेउमा बर। मैले कहिल्यै पनि सोचेको थिइनँ कि ऊ यति मिठो गीत गाउँछ भनेर। मैले तिम्रो हबी के हो भनेर सोद्धा उसले ट्राभलिङ मात्र भनेकी थिए। आफूलाई रोक्नै सकिनँ। उसको आवाजमा मैले बेग्लै मिठास पाएँ। मलाई उसको आवाजसँग प्रेम भयो। मन्द मुस्कान साथ मेरो छेउमा आएर बसी अनि कानमा बिस्तारै भनी, कस्तो सुनियो? मिठो, मैले भने। 4 घन्टाको लामो ओरिएन्टेसन प्रोग्रामपछि हामीले लन्च गऱ्यौँ। लन्च पश्चात 2 घन्टा वरपर घुम्नका लागि हामीले समय पायौँ। टाढा नजाने, 3 बज्दा सबैजना यहाँ आउने, कोअर्डिनेटरले भने। नजिकमा भएको त्यही चार्ल्स टावर थियो। हामी त्यतै लाग्यौँ। हामी अर्थात् हाम्रो त्यही 4 जनाको ग्रुप। केही पर पुगेपछि विनयले पसलबाट चुरोट किन्यो अनि सल्कायो। सलिनाले मेरो कानमा आएर बिस्तारै भनी, तिमी चाहिँ खाँदैनौ? अह। गुड बोय, खानु नै हुँदैन त्यस्तो कुरा। उकालो चढ्ने क्रममा म पछि छाडिएँ। विनय र सबिना निकै अगाडि थिए। सलिना भने केही अगाडि मलाई पर्खिरहेकी थिए। म ऊ भएको ठाउँसम्म पुग्न नै मुस्किल पर्यो। उसले आफ्नो हात दिए, तर मैले समाइनँ। उसको हात निकै बेर हावामै उठिरह्यो। फेरि हात तल झारी अनि बाटो लागि। म टुप्पोमा पुग्दा उनीहरू फोटोसुटको प्रोग्राम सकेर बसिरहेका थिए। सलिनाले पानीको बोतल दिए, पानी पिएँ। साइड ब्यागबाट रुमाल निकाली अनि मेरो निधारको पसिना पुछिदिए। केही हुन्छ कि अब चाहिँ? विनय बोल्यो अर्कोपट्टि फर्केर। मलाई भने लाज लागेर आयो, अक्वार्ड फिल भयो। विनयले मेरो फोटो खिचिदियो। त्यहीँ उपस्थित भएका एकजनालाई हामीले हाम्रो ग्रुपको फोटो खिच्न लगायौँ। विनयले सलिना र मेरो फोटो खिच्छु भनेर ढिपी गर्न थाल्यो। सलिना मेरो छेउमा आएर उभि, एक हातले मेरो पाखुरा समाई अनि अर्को हातले अनेक पोज बनाउन थाली। फोटो खिच्ने क्रममा विनय बोलिरह्यो, चखेवाको जस्तै कति मिलेको जोडी, दुईजनालाई एकसाथ कति राम्रो देखिएको है सबिना, यस्तै उस्तै। उसले जिस्काउने मौका पाउन साथ ऊ सुरु भइहाल्थ्यो। फर्किँदा सलिना र म यसपटक सँगै बस्यौँ। त झ्यालपट्टि बस, म भोला किनेर आइहाल्छु भनेर विनय गाडीबाट बाहिर निस्किएको थियो। ऊ बाहिर जान साथ सलिना भित्र आई। मेरो छेउको सिट खाली देखेर ऊ बसिहाली। नबस भन्न नमिल्ने, विनय छ, त्यति चाहिँ भन्ने भए उसले भने। विनय लास्टतिर बस्छु भन्थ्यो। विनय लास्ट सिटमै गएर बस्यो। बस्यो भन्दा नि ऊ लास्ट सिटमा गएर पल्टियो, पुराको पुरा ठाउँ ओगटेर। सबिना भने हामीभन्दा पछाडि बसी, उनीहरूकै क्लासको एउटीसँग। मेरो ध्यान झ्याल बाहिर थियो। म इयरफोनबाट गीत सुनेर आफ्नै दुनियाँमा हराएको थिएँ। सलिनाले मलाई कोट्याई। मैले कानबाट इयरफोन निकालेँ। उसले एकपट्टिको इयरफोन आफ्नो कानमा लगाई। म अर्को गीत लगाउँछु भन्दै मेरो हातबाट मोबाइल नै खोसी। म केही बोलिनँ। धरान आइपुगेपछि उसले मलाई फेरि कोट्याई भनी, अस्ति नै तिमीसँग भेट्न आउने दिन म यहाँ धरान आएकी थिएँ बिरामी भएर। गोपा क्याम्प आएको थियो र बिरामी चाहिँ को? मैले सोधेँ। बुद्धु, गोपा क्याम्प होइन हौ, पुन्टे बिरामी भएर यहाँ पेट सप लिएर आएको। पुन्टे अर्थात् उसको कुकुर। प्रतिक्रियामा ए मात्र भने। फेरि भने, त्यो दिनभरि यहाँ अल्मरिएँ, मोबाइल नै बोकेकै थिएन। फर्किहाल्छु भनेर दिदीसँग आएकी थिएँ, तर दिनभरि लाग्यो। म केही बोलिनँ। फेरि मौनतालाई चिर्दै बोली, झन् त्यत्रो शरीर नै भने, उल्टै आफै फोन काट्यो। रिस उठ्यो अनि ब्लक हानिदिएँ। उसले अलि मसिनो आवाजमा भनी, ठिक छ त। मैले त्यति भन्दै मुसुक्क हाँसिदिएँ। तर कस्तो कोइन्सिडेन्स के, त्यत्रो भेट्ने प्लान गर्दा भेट भएन, लास्टमा त एउटै कलेज एउटै क्लासमा पो। ऊ त्यति भनेर रोकी। विनयको प्लान अनुसार हामी गोर्खा अगाडि ओर्लियौँ। सबिना हामीसँग थिएन। मलाई घर जान ढिलो हुन्छ भनेर ऊ बाटो लागिसकेकी थिए।
हामी सङ्गीत चोकको रातो घर गयौँ। टपमा गएर बस्यौँ। सुरुमा चटपटे अर्डर गऱ्यौँ। विनयले आफ्नो लागि चुरोट मगायो। मैले चिकन चिल्ली अर्डर गरेँ। फेरि मिन्ट फ्लेभरको हुक्का अनि दुई ठाउँ तोम्बा। सलिनालाई तोम्बा खान्छौ भनेर सोध्न अप्ठ्यारो लाग्यो। विनयलाई सोध्न इसारा गरेँ। उसले नि सोध्न सकेन। खान्न होला भनेर दुई ठाउँ मात्र मगायौँ। मैले तोम्बा अनि हुक्का अर्डर गर्दा उसले ठुल्ठुलो आँखाबाट मलाई हेरिरहेकी थिए। तिमी के स्प्राइट खाने? विनयले उतिर हेर्दै सोध्यो। ऊ आफू बसेको ठाउँबाट जुरुक्क उठी। मैले सोधेँ, कहाँ गएको? वासरुम, उसले भनी। साइड ब्याग बेरी अनि सिँढीबाट ओह्रालो लागि। आधा घन्टा बितिसक्दा नि ऊ आइन। वासरुम जान्छु भनेर ढाँटेर ऊ घर गई भनेर अड्कल लगाउन गाह्रो परेन। विनय तल्लो फ्लोरमा गयो। फर्केर आउन साथ भन्यो, ओए घर पुगैछ त। ह्या जाओस् है। गए यत्रो छित्ती। म कड्किएँ। ऊ जानुको अलिकति पनि अफसोस लागेन। बरु विनय भने बरबराइरह्यो, गैयार केमा चित्त बुझेन फेरि। त्यसलाई हरेक ठाउँमा चित्त बुझाइदिन म त्यसको बुढो होइन नि, म बोलेँ। तर जोडी चाहिँ सही छ, विनयले फेरि हाँस्दै भन्यो। हामी 7 बजे त्यहाँबाट निस्क्यौँ। म त्यो दिन घर गइनँ, विनयकै घरमा गएँ। रातभरिमा विनयले सलिनाको नाम 50 पटकभन्दा बढी लियो होला। हरेक गफको प्रसङ्गमा ऊ सलिनालाई बिचमा ल्याइहाल्थ्यो। मैले त्यसको नाम नलिई भन्दा नि ऊ टेर्नेवाला कहाँ थियो र, झन् लिन्थ्यो एकहोरो लागेर। भोलिपल्ट म घर नगई उतैबाट हामी कलेज गयौँ। त्यो दिन सलिना गोल्डेन चोकमा देखा परिन। विनयले आउँदै होली पर्खिम्न भनेर आधा घन्टा कुरायो। अह ऊ होइन। हामी छिटो छिटो कलेजतर्फ हान्यौँ। ढिला पुग्दा पालेले 1 घन्टा गेटमै उभ्याइदिन्थ्यो। उता सरहरूको पनि उही गाली। जे सोच्या त्यही भयो। पालेले हामीलाई 1 घन्टा गेटमा उभ्याइदियो। घर फर्क्यौँ। यहाँ को उभिन्छ, कसको बाउको के खाइदिएको छ यहाँ यसरी उभिनलाई? विनय कड्किरहेको थियो। उसलाई मनाए। क्लासमा गयौँ। एकाउन्ट क्लास छुटिसकेका थियो। एकाउन्ट पछिका दुईवटा विषय पढेर हामी क्यान्टिन गयौँ। क्यान्टिनमा नि ऊ देखा परिन। विनयले क्लासमा होली भनेर मलाई उसले सेक्सन एमा लिएर गयो। ढोका पुरा ढप्काएको थियो। विनयले सिआइडीको दयाको स्टाइलमा ढोकामा एक लात्ती हान्यो। ढोका खुल्यो। भित्र भएका सबैको नजर हामीतिरै पुगे। अन्तिममा सलिना अनि सबिना देखा परे। उनीहरूलाई एक कुल केटाहरूले घेरेका थिए। केटीमा उनीहरू दुई मात्रै। फेरि हामीतिर ध्यान हटाएर ऊ गीत गाउनमै व्यस्त भई। ऊ गीत गाउँदै रहेछ। म भने क्लासबाट बाहिर निस्किएँ। विनय भने ऊ भएतिरै गयो। म बाहिर उभिएँ। विनय बाहिर निस्कियो, साथमा सलिनालाई लिएर अनि मतिर हेर्दै भन्यो, लु बोलाइदिएँ त, के भन्छु भन्दै थिइस् नि। उफ, म फेरि फसादमा परेँ। उसले भित्र गएर सलिनालाई सार्थकले तिमीसँग केही भन्छ रे भनेर ल्याएको रहेछ। मेरो बोल्ने तर्खर नदेखेपछि फेरि उसैले भन्यो, भन्दैन अनि सरी, अघि त खुब भन्छु भन्थिस्। म त्यहाँबाट आफ्नो क्लासतर्फ लागेँ। विनय सलिनासँग भनिरहेको थियो, हिजोको लागि सरी अरे। त्यति भनेर ऊ मेरो पछि पछि दगुर्दै आयो अनि मलाई ढाडमा धाप मार्दै भन्यो, के गर्नु, यस्तो काम गर्नुको मजै बेग्लै छ। क्लासमा बसुन्जेल उसले अघिल्लो रात ऊ र सलिना बीच भएका कन्भर्सेसन मलाई सुनाइरह्यो। यही कि सलिनालाई मैले उसको अगाडि तोम्बा खाएको मन परेन रे। मैले धेरै नै इग्नोर गरेँ। खै के के हो के के। मलाई मेरो मनले भन्यो, बाबु सार्थक, यो लभसप केटी रिलेसनसिप तेरो खप्परमा लेखा छैन, तै कुराहरूमा नपर, यीबाट टाढा भाग। त्यसको 2 दिनपछि बिहान घरबाट कलेज आउँदा सलिना नि हामीसँग थिए। त्यो दिन ऊ सेक्सन बीमा हामीसँगै क्लासमा आई। कहाँ बस्छौ तिमीहरू? विनयतिर हेर्दै सोधी। विनयले सेकेन्ड रोको फर्स्ट बेन्चतिर औँलाले देखाउँदै भन्यो, ऊ त्यहाँ। ऊ भित्तापट्टि गएर बसी। विनयले मेरो कानमा आएर फुसफुसायो, सेक्सन बीमै बस्ने रे अबदेखि। विनय भने अन्तिममा अरू केटाहरूको हुलमा मिसियो। पछाडिबाटै जान गएर बस्न भन्दै आँखाले इसारा गर्दै थियो। म गएर बसेँ। ऊ मुस्कुराई अनि भनी, तिम्रो लागि आएको यो सेक्सनमा। ऊ मसँग बस्दा एउटा कुराले चाहिँ खुसी नै थिएँ कि हाम्रो बेन्चबाट अब हल्ला हुनेवाला थिएन, किनकि विनय मसँग थिएन। सलिना ज्ञानी थिए, यो कुरा मलाई राम्रोसँग थाहा थियो। क्लासमा सरको गाली त नखानु पर्ने भयो अब भन्ने कुराले म खुसी थिएँ। क्लासमा सरले पढाउँदा ऊ बोल्दिनथे, मतिर नि हेर्दैनथे। सधैँको उही रुटिन थियो हाम्रो। क्लासमा ध्यान दिएर पढ्ने, ब्रेकमा खाजा खान क्यान्टिन जाने, टेबल टेनिसको बोर्डमा बसेर बास्केटबल खेलेको हेर्ने अनि बेल लागेपछि क्लासमा फर्कने। सलिना र मेरो क्लासमा पढाइकै बारे मात्र कुरा हुन्थ्यो। लेजर पिरियडतिर भने ऊ मलाई गीत गाएर सुनाउँथे।
मेसेन्जरमा नि त्यति गफ हुन्न थियो, भइहाल्यो भने नि नोट पठाइदेऊ या त्यही पढाइ सम्बन्धी मात्र। घरबाट कलेज जाँदा अनि फर्कँदा ऊ विनयको फेद न टुप्पोको गफमा रमाउँथे। ऊ अनेक थरी जोक्सहरू क्र्याक गरेर सलिनालाई हँसाइरहेको हुन्थ्यो। सलिनाको हाँसो दिन प्रतिदिन मेरो लागि नसा बन्दै जाँदै थियो। अरूको नजरमा सलिना र म बीच माया छैन भन्ने थियो होला, तर माया थियो पहिल्यैदेखि। पहिलो पटक उसको फेसबुकमा फोटो हेरेदेखि, उसँग पहिलो पटक च्याट गरेदेखि नै। मैले ऊबाट भाग्न खोजिरहेँ, इग्नोर गरिरहेँ, तर कहिलेकाहीँ भने मलाई पश्चाताप हुन्थ्यो। ऊ मलाई अत्याधिक माया गर्छ जस्तो लाग्थ्यो, गर्थे पनि होली। उसको प्रेम मैले मात्र महसुस कहाँ गरे हो र? विनय पनि त भनिरहन्थ्यो, हेर त सलिनाले तँलाई कति माया गर्छे, she really cares about you. February 14 अर्थात् भ्यालेन्टाइन डेको दिन सलिनालाई प्रपोज गर्ने सोच आएको थियो, तर सकिनँ, आँट नै आएन। क्लास हुँदै गर्दा उसले सानो आवाजमा भनी, मलाई आज एकजनाले प्रपोज पो गरेको छ त। कसले? अत्तालिएर सोधिहालेँ। छ एकजना, तर म एक्सेप्ट गर्दिनँ, उसले हाँस्दै भनी। ब्यागबाट किटक्याट निकाली अनि एउटा मलाई दिए अनि अर्को आफैले खाँदै भनी, यो पनि उसैले दिएको हो। उसलाई मेरी हुनु छ, अरूको प्रपोज एक्सेप्ट किन पो गर्थ्यौ, मैले मनमा नै सोचेँ। उसले फेरि आफैले खाँदै गरेको किटक्याट मलाई खुवाइदिए। भ्यालेन्टाइनको दिन एउटै किटक्याट, त्यो नि जुठो, माया बढेर खपी नसक्नु हुने भयो अब, मनमा नै भने। दिनहरू बित्दै गए। हाम्रो सम्बन्ध हरेक दिन एक खुड्किलो उँभो जाँदै थियो। हामी धेरै नै निकट भइसकेका थियौँ, एकले अर्कालाई बुझिसकेका थियौँ, तर प्रेम प्रस्ताव कसैले राखेका थिएनौँ। राख्नु जरुरी पनि थिएन। प्रेम गर्छु भनेर प्रेम हुने हो र? यो त महसुस गर्ने कुरा हो, जुन मैले गरिसकेको थिएँ। उसले नि गरिछे, म विश्वस्त थिएँ। अर्को महिना फागुन 27 गते उसले एका बिहानै फोन गरी भनी, happy Holi, same to you, मैले भनेको थिएँ। कहाँ जान्छौ आज? उसले सोधी। खै हेर्नुपर्छ अब कहाँ हुन्छ। कहीँ जानु पर्दैन, खुरुक्क बुक लिएर हाम्रोमा आऊ यहाँ पढ्न। त्यही विनयसँग लखर लखर डुल्ने होला होइन, उसले भनी हप्काएको शैलीमा। हप्काए नि त्यो मेरो लागि गाली थिएन, त्यो प्रेम थियो, केयर थियो। म हाँसे मात्र। फेरि भनी, कोरोनाको केसहरू देखा पर्दैछ आजकल, कहीँ पनि नहिँड्नु, इक्जाम आइसक्यो, पढ्न आउन बरु यहाँ। कोही हुनुहुन्न घरमा अनि? मैले सोधेँ। दिदी गइसके साथीहरूसँग, राति मात्र आउँछे, अब त्यो घरमा पुन्टे र म मात्र छौँ, उसले भनी। उसको घरमा ऊ र उसकी दिदी मात्र बस्थे। उसका बाबा मम्मी गाउँमै बस्नुहुन्थ्यो। पुन्टे मेरो लागि कुकुर थियो अनि उसको लागि घरको मेम्बर। पुन्टे पाठक, पुन्टेको पुरा नाम, उसले भनेकी थिए। विनयलाई फोन गरेँ, भने म सलिनाकोमा जान लाग्या, आजको लागि कतै जाने प्लान बनाएको छस् भने क्यान्सल गर है। म चाहिँ घरमा के गर्नु एक्लै, म नि तँसँग जाने, ऊ भन्दै थियो। ह्या ल्याङ नगर्न मुला, कबाबमा हड्डी बन्ने कुरा नगर त, मैले सम्झाउन खोज्दै भने। ठिक छ, लड्की मिल गई तो दोस्तको भुल गया, यसपटक हिन्दीमा पेल्यो। म सलिनाको घर जानको लागि निस्केँ। कोरोनाका कारण इटहरी नगरपालिकाले होली नखेल्न, भिडभाड नगर्न भनेर नोटिस दिइसकेको थियो। रोड सुनसान थियो। म गोल्डेन चोकमा उसलाई कुरिरहेँ। उसले केही बेर अगाडि भनेकी थिए, दिदीले स्कुटर घरमै छोडेकी छे, म लिन आइहाल्छु तिमीलाई। उसलाई देख्न साथ मैले हात हलाएँ। मेरो छेउमा ल्याएर स्कुटर रोकाई सोधेँ कि तिमी चलाउने? होइन होइन, तिमी नै चलाऊ, म पछाडि बस्छु। त्यहाँ जेरी फिल्ममा अनमोल केसीको जस्तो हातले बेमानी गर्ला नि, उसले हाँस्दै जिस्किएर भनी। गर्थ्यो होलान्, तर तिमी साम्राज्ञी परेनौ र पो त, म पनि जिस्किएँ। ऊ चुप लागि, तर निशानामै लागेको थियो। यसपटक हाँसिन पनि। बस भनेर इसारा गरी हामी उसको घर पुग्यौँ। स्कुटर साइड लगाई अनि जाउँ भनेर इसारा गरी सिधै आफ्नो रुममा लिएर गई। म बेडमा बसेँ। उसले पर्दा उघार्दै भनी, यो कोठामा त घाम नै पर्दैन, हेर न। किन चाहियो घाम? तिम्रो चम्किलो अनुहारको अगाडि घामको उज्यालो पनि फिक्का छ प्रिय, मैले भने। यसपटक रोमान्टिक हुन खोज्दै अझ पहिलोपटक मैले उसलाई सम्बोधन गर्दै प्रिय शब्द नि जोडेको थिएँ। उसले फेरि हाँस्दै भने, फिल्मी डायलग। खैर फिल्मी नै भए पनि मनैबाट भनेको थिएँ, उसले जेसुकै ठानोस्। मैले लामो हाई काटेँ। उसले लगत्तै भनिहाले, रातभरि पब्जी खेल्नु छ, सुत्नु छैन, अनुहारभरि पिम्पल मात्र छ। अनुहार छाड्देऊ न, मन सफा छ नि त, मैले भनिहालेँ। कफी खाने बनाइदिउँ? उसले सोधी। मैले भने खाने, म बनाएर आइहाल्छु, यहीँ बस्दै गर, पुन्टेसँग खेल्दै। पुन्टे पाठक निकै चकचकै थियो। मलाई त्यही माथि कुकुरहरू मन नपर्ने।
उसले मेरो भाइ हो भनेदेखि त झन् मन नलागी नलागी कुकुरलाई सालोको रूपमा स्वीकारेको थिएँ। उसले कफी बनाएर लिएर आई। कफी खाइसकेपछि कप ढोका छेउमा राखी। म उसको बेडमा बसिरहेको थिएँ। धेरै बेर सिधा कहाँ बस्न सक्थेँ र? सिरानीलाई ठाडो बनाएँ अनि अडेस लागेँ। ऊ फेरि मेरो छेउमा आएर बसी अनि मोबाइल चलाउन थाली। मैले अस्ति नै खिचेको फोटो इन्स्टामा हालेँ नि, उसले भन्दै थिए। कुन फोटो खै हेरौँ भन्दै मैले उसको मोबाइल खोसेँ। उसले अर्को सिरानी त्यसै गरी ठाडो पारी अनि अडेस लागि मेरो छेउमा। उसले चार्ल्स टावरमा खिचेको फोटो हालेकी रहेछ। आफ्नो मात्र नभएर मसँग खिचेको नि हालेकी रहेछ। उसले मेरो देब्रेपट्टिको गाला सुमसुम्याउँदै फेरि भने, हेर हेर सबै पिम्पल मात्र छ। आफ्नो हात मेरा गालामा डुलाइरहे। उसको स्पर्शले मलाई काउकुती लागिरहेको थियो। उसको हात समाएँ अनि आफ्नो गालाबाट हटाएँ। उसले यसपटक अँगालो हाली। उसको शरीर तातेको थियो। त्यो तापक्रम मैले नै महसुस गरेँ। उसको छाती मेरो छातीमा आएर ठोकिँदा उसको तीव्र गतिमा धड्किरहेको मुटुको चाल महसुस गरेँ। उसले आफ्नो हातले मेरो पाखुरामा समाई, आफ्ना ओठले मेरा दुवै गालामा चुमी, पालै पालो। म केही भन्न खोज्दै थिएँ, तर त्योभन्दा अगाडि नै उसले आफ्नो ओठ मेरो ओठमा ल्याएर जोडी। तल्लो ओठमा बिस्तारै टोकी। उसका आँखा बन्द थिए। उसका ओठ एकदमै नरम थिए। हामी खेलिरह्यौँ एकअर्काको ओठसँग। उसका ओठबाट केही बेर अगाडि आएको कफीको स्वाद आइरहेको थियो। उसले फेरेको प्रत्येक श्वास उसको तीव्र गतिको धड्कनले म भित्र झन् धेरै ऊर्जा थपिदिएको थियो। पहिलोपटक म यति धेरै कोहीसँग नजिक भएको थिएँ, अझ भनौँ first kiss with first love. ऊ पहिलो केटी थिए जोसँग म प्रेममा परेको थिएँ, गहिरो अनि सच्चा प्रेममा। मेरा हात उसका केसमा सलबलाइरहेका थिए। उसले मेरो हात छुटाई अनि आफ्नो कम्मरमा ल्याएर राखी। मैले फेरि के सोचेँ कुन्नी, उसलाई आफूबाट छुट्याउँदै भने, सलिना, what's our relationship? ऊ मौन भई हातले कपाल मिलाई अनि अर्कोपट्टि फर्की। किससम्म हुनु भनेपछि पक्कै पनि तिमी मलाई प्रेम गर्छौ, मैले फेरि भने। ऊ बोलिन। ऊ अक्क न बक्क भई। उसका आँखाहरूमा हेरेँ, त्यहाँ मैले मेरो लागि ठाउँ देखिनँ। के तिमी नै मलाई त्यति नै प्रेम गर्छौ जति म तिमीलाई गर्छु? ऊ मौन भई। उसका हात आफ्ना हातमा लिएँ। उसले निकै बेर सोचेपछि भनी, we are friends सार्थक। हामी साथी रहेरै यसरी बस्न सक्दैनौँ। यसरी मतलब कसरी? आज किस भोलि सेक्स होला, सो माइट बी यो कुराहरू तिमीलाई कमन लाग्ला, बट आफ्टर this all मैले तिमीबाट धेरै एक्सपेक्ट गर्न सक्छु। म कड्किएँ। मैले फेरि सोधेँ, do you love me, yes or no? Yes, but as a friend होइन त? मलाई तिम्रो साथी भएर बस्नु छैन। प्लिज सलिना, यस्तो केटाकेटी जस्तो कुरा नगर। एज अ फ्रेन्ड सोच्थ्यौ भने अहिले जे भयो ती कुराहरू हुनु हुँदैन थियो। मैले त सोचेँ कि तिमीले मलाई प्रेम गर्छौ। साला दिमागले नै काम गर्न छाडिसक्यो। हामी दुवैबीच आधा घन्टासम्म मौनता छायो। मलाई चोकसम्म छाडिदेऊ न, म घर जान्छु, मैले भने। ऊ उठी, बाहिर टेबलमा राखेको हेलमेट लगाई अनि गेट खोली। उसले स्कुटर स्टार्ट गरी। मैले आफूले चलाउने भनेपछि ऊ पछाडि बसी। हेलमेट लगाऊ भन्दै थिए, तर मैले सुनेर पनि नसुनेको झैँ गरेँ। सङ्गीत चोकमा पुगेपछि स्कुटर रोकाएँ। उसले मसिनो आवाजमा भनी, सरी। घर गएर अझै सोच्नु सलिना, मलाई लाग्छ हाम्रो सम्बन्ध साथीभन्दा केही खुड्किलो माथि छ। ऊ केही बोलिन, स्कुटर फर्काई अनि केही बेर अगाडि आएकै बाटोबाट घरतर्फ लागि। विनयलाई फोन गरेँ अनि रातो घर आउन भने। आधा घन्टापछि ऊ आयो। मैले भोड्का चिकन चिल्ली मगाएँ। सोधेँ, सलिनाले मेरो बारेमा के भन्थे तँसँग? त्यही राम्रो लाग्छ सार्थक भन्थे। के भएर अनि अचानक सोधिस्? त्यही राम्रो मात्रै लाग्दो रहेछ त्यसलाई। म त राम्रो लाग्नुलाई प्रेम भनेर अठ्याइरहेँ। म कुरा गरिदिन्छु नि त भोलि, विनयले भन्यो। भयो, पर्दैन कुरा गर्न, त्योसँग त बोल नबोल तेरो मर्जी हो, मेरो नाम चाहिँ नजोड अबदेखि त्यति हो, मैले चेतावनी दिँदै भने। त्यो दिनभरि त्यहीँ बसेर साँझमा मात्र हामी घरतर्फ लाग्यौँ। घर पुगेर फेसबुक खोल्दा उसले ब्लक हानिसकेकी रहेछ। ब्लक हानेर उसलाई कस्तो महसुस भयो त्यो त थाहा भएन, तर मलाई लाग्यो कि हामीबीच अब केही नै नहुने रहेछ, अर्थात् हामीबीच चाहेको सम्बन्ध स्थापित नहुने रहेछ। ब्लक हान्नुको अर्थ त्यही नै लाग्थ्यो। भोलिपल्ट ऊ कलेज आइन। अर्को दिन क्यान्टिनमा देखेँ तर क्लासमा देखिनँ, अर्थात् उसले फेरि सेक्सन चेन्ज गरेर एमै गएछ। सेक्सन चेन्ज गरे नि ऊप्रतिको मेरो भावना चेन्ज हुन सकेन। उफ, यो माया भन्ने चिज पनि कस्तो अचम्मको है। ऊ र म बीच सम्बन्ध बन्न सकेन। उसले जे चाहेकी थिए त्यो पाइन, अनि मैले ऊबाट जे एक्सपेक्ट गरेको थिएँ त्यो पाइन। उसले हर्ट गरी भनेर म कसरी पो गुनासो गर्न सक्थेँ र? आखिर उसले भनेकी त थिए कि मबाट केही कुराको एक्सपेक्ट नगर्नु भनेर। आज आएर यसो सोध्छु, मैले उसँग हाम्रो सम्बन्धको परिभाषा खोजेर गल्ती गरेँ। फेरि अर्को मनले सोध्छु, खोजेर ठिक गरेँ। आखिर जहिले भए पनि टुट्नु नै त पर्ने रहेछ। प्रेम कस्तो हुन्छ भनेर खुब कौतूहलता जागिरहेको हुन्थ्यो मेरो मनमा। वास्तवमै मैले प्रेमको अनुभूति आज गर्न पाएँ। मैले सोचे भन्दा नौलो हुँदो रहेछ। जरुरी छैन कि सबै सपनाहरू पुरा हुनैपर्छ। कुनै कुनै सपनाहरू अधुरा नै सही हुन्छन्, जस्तै कि ऊ। अनि त्यही अधुरो सपनालाई भुल्ने प्रयासमा म बाँचिरहेँ। त्यो दिनदेखि ऊ र म बीच न कुरा भयो न त कलेजमा देखादेख्नै। नेपाल सरकारले कोरोनाको कारण लकडाउन घोषणा गरिसकेका थियो।